यो भयो भने त हामी केही नभए पनि थोरै बहुत परिन्छ कि भन्ने आशाले मैले लिएको छु होइन। Hey guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ। आज फेरि पनि म नयाँ अनबक्सिङ भ्लग लिएर तपाईँहरूको माझ आइसकेको छु गाइज। यो सानो सानो प्रोडक्ट छ गाइज होइन। यो प्रोडक्ट देखेर मै छक्क परेँ गाइज होइन। चट्ट ठुलो बक्समा जहिले पनि सामान आउने, आज यस्तो पेपर होइन एउटा चिठीमा आइरहेको छ गाइज होइन। ट्र्याक गर्नु खोज्छु, आउँदै आउँदैन, सामान डेलिभर भयो भन्छ, आउँदैन, ट्र्याकिङ पनि देखाउँदैन। कारण किन भन्दा चाहिँ दाइ हुलाक ल्याउने दाइले चाहिँ तर्र बाइकमा राखेर चाहिँ चिठी लिएर आइरहेको रहेछ गाइज। यो चाहिँ सिम्पल छ, वेट पनि नभए भएर होला होइन गाइज। अनि त्यही भएर प्रायः यहाँ चाहिँ जापानमा चाहिँ यो हुन्छ नि, यामातोले चाहिँ सामान पठाउने गरिन्छ होइन। यामातोबाट आएको यो समथिङ है, पठाउने गरिन्छ। यो चाहिँ अनि नर्मल हुलाक दाइले लिएर आएको गाइज होइन। त्यही भएर अनि सधैँ मेरो अफिसमा आउँथ्यो, आज चाहिँ रुमको नजिकै ढोकामा छोडेर गएको रहेछ गाइज। अचम्म लाग्यो, खुसी लाग्यो है। अनि हल्का भएर पनि होला लगाएछ। अनि यहाँ अर्को प्रोडक्ट आएको छ, पहिले यो खोल्नेछु, अनि त्यसपछि यो प्रोडक्ट के छ म तपाईँलाई देखाउने छु गाइज होइन। गजबको छ, सानो प्याकेजिङ छ, कस्तो राम्रो है। चट्ट बक्स पनि पुरै पिज्जा जस्तो फिल भइरहेको छ, पिज्जा आयो कि जस्तो फिल भइरहेको छ। खानेकुरा चाहिँ होइन गाइज, यो चाहिँ स्पेसल कुरा छ, म तपाईँलाई देखाउने छु। Let's go guys. फर्स्टमा हामी सामान्य कुरोबाट हेरौँ होइन। यसबाट तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ गाइज यो के होला भनेर है त। अलिक केयरफुल हुनुपर्ने छ, भाँच्ने कुरा छ गाइज, भाँच्ने फुट्ने कुरा छ। ल ल गाइज, यति कुरा देखेर तपाईँले अन्दाज गर्नुहोस्, यो त पुस्ने कुरा छ गाइज। एउटा पुस्ने कुरा आएको छ, के हो ल, 110 रुपियाँ कुपन पनि परेको छ गाइज, 110 रुपियाँको होइन। यो पछि ट्रान्सलेट गरेर हेरौँला अनि कसरी युज गर्ने होइन। यो चाहिँ बिल आएको छ, अनि बिल पनि छ, साइडमा हालौँ। मेन प्रोडक्ट त खोइ त नि, खाम खाली छ। एउटा कागजको पेपरमा, कागजमा यसरी ऱ्याप गरेर पठाएको छ है गाइज, फुट्ला फाँच्ला भनेर। के हो, मैले त प्रोडक्टै देखिनँ त। दामी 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 टेप हालेर पठाएछ पुरै। फाइनल्ली गाइज प्रोडक्ट कहाँ छ मेरो, एकैछिन है त गाइज। टेप गजबले टाँसिदिएको छ है, फुट्ला भनेर डर पो लाग्यो। यो प्लास्टिकको सामान जस्तो लाग्यो गाइज होइन। यो चाहिँ एउटा अब कुरा बायाँ बायाँ नगरेको नि एउटा स्क्रिन प्रोटेक्टर हो गाइज होइन। मैले यो सामान किनेको छु, यसको स्क्रिन प्रोटेक्टर हो। अनि यो चाहिँ प्लास्टिक भयो है, कतिहरू सामान। प्याकेजिङ चाहिँ कस्तो बवालको प्याकेजिङ छ कि बाफ रे बाफ होइन। यहाँ 110को कार्ड पनि छ, यो पछि युज गरौँला। अनि यो कपडा भयो। ओहो, यति सानो, तपाईँले देख्न सक्नुहुन्छ यो येल्लो भएको भागबाट यत्रो यत्रो गाइज ग्लास छ होइन, मेड इन जापानै छ। हेरौँ अब यो के हो होइन। अनि यहाँ मेथड पनि छ, यो कसरी टाँस्ने के कति होइन, यो कुराहरू म पछि हेर्नेछु। Then अब यो प्रोटेक्ट ग्लासै यत्रो छ भनेपछि यो सामान के कत्रो होला गाइज। ल है त हामी हेर्नेछौँ है। एक्साइटिङ, let's go. कहाँबाट सुरु गरौँ? आजको बक्स चाहिँ पिज्जा बक्स छ गाइज है। अमेजनबाट पिज्जा बक्स आएको छ। खोल्ने कहाँबाट हो यो ट्यार? No knife, no knife. ल गाइज होइन। ओ यस पिज्जा दुई प्रकारका छन् हाम्रा, मोजेला चिज र यो चिज के हो गाइज, यो गजबको छ। मेन प्रोडक्टमा जानुभन्दा पहिले म चाहिँ यो मेन प्रोडक्ट यहाँ छ गाइज है। अनि यो मेन प्रोडक्ट खोल्नुभन्दा पहिले चाहिँ म एउटा सानो क्युट क्युट पिज्जाको कभर गाइज होइन, पिज्जा बनाएर चट्ट म चाहिँ कभर अनबक्सिङ गर्दैछु। फर्स्टमा पहिला मैले स्क्रिन प्रोटेक्टर गरेँ, अब म कभर खोल्दैछु गाइज है। वा कस्तो बब्बाल रहेछ कभर त। ओ पहिलो अनबक्सिङ है मेरो यो ब्रान्ड न्यू कभर। चट्टै हेर्दा त आइप्याड जस्तै छ त है, तर आइप्याड होइन गाइज, यस्तो मजाको छ है। तर यो चाहिँ यो डिस्काउन्टमा आयो गाइज, यो कभर किन्दा यो प्रोटेक्टर र यो एउटा डिस्काउन्टमा आयो सँगै है। कम्पनीले दिएको होइन कि यस पसलेले दिएको गाइज डिस्काउन्ट चाहिँ। जस्ट सिम्पल कस्तो राम्रो।
अब मेन प्रोडक्ट जाउँ है त गाइज। यो प्रोडक्टमा केही छैन गाइज, यस्तो कभर छ, छोप्ने छ, यस्तो छ। अब यो मेन प्रोडक्ट त मैले भने गाइज ट्याब जस्तै छ, तर ट्याब चाहिँ होइन है, ट्याब होइन। के होला गाइज गेस गर्नु होला है त। यो बक्सलाई पनि साइड लगाउँ, ट्याब पनि होइन, के होला गाइज यो प्रोडक्ट है त गाइज, खोलौँ है त। 16 GB होइन, यो किन्डल भन्ने छ। यो चाहिँ बुक हो गाइज है, इलेक्ट्रोनिक बुक भन्छ होइन, इलेक्ट्रोनिक गीत होइन गाइज, बुक हो। यो चाहिँ कस्तो हो भन्दा अमेजनको प्रोडक्ट होइन, अनि अलिक सस्तोमा पनि पाएको थिएँ, धेरै धेरै डिस्काउन्ट पाएको थिएँ गाइज। यो 50% जति नै डिस्काउन्टमा आएको भएर मैले लिएको छु, नत्र महँगै छ। अनि यसमा चाहिँ होइन अमेजन एकाउन्ट लिङ्क गरेर चाहिँ हामी धेरै धेरै अनलाइन बुकहरू पढ्न सक्छौँ। अनि पहिलोचोटि बुक पढ्न ट्राई गर्दैछु, के हुन्छ हेरौँ है त। यसरी सर्लक्क खोल्ने होइन, मजा आउँछ। ल एउटा टक्क प्रोडक्ट मात्र अट्ने जस्तो लाग्यो। यसको अमेजनको प्राइस मैले अस्ति टिभी पनि, यो टिभीको हुन्छ नि स्मार्ट टिभी गर्ने डिभाइस पनि किनेँ, यस्तै प्याकेजिङ थियो बक्स है, यो पनि यस्तै छ, दामी सेम कलरको बक्स रहेछ। ओ गाइस प्रोडक्ट यहाँ छ। मेन अब भाषाहरू चाहिँ इङ्ग्लिस होइन, इङ्ग्लिस अनि अरू अरू भाषा 1 2 3 थरी, 1 2 3 4 थरी भाषा छ गाइस है। ल गाइस एउटा मेनुअल गाइड छ, अनि अर्को मेनुअल गाइड अलि मेन मेनुअल गाइड रहेछ दुईवटा, अनि यो लोगो सहित भएको यस्तो एउटा आउँदो रहेछ गाइस है। यो एप्स डाउनलोड गरेर मोबाइलमा चलाउनु मिल्छ, तर मोबाइलमा चाहिँ धेरै कुरा सपोर्ट हुँदैन, अनि यो डिभाइसमा चाहिँ हुन्छ। अनि यो डिभाइसको विशेषता चाहिँ म पछि तपाईँलाई भनिदिने छु गाइस होइन। अनि एउटा केबल चाहिँ आउँदो रहेछ टाइप सीवाला, केही छ छैन। ल गाइस यो बक्स पनि हामी साइडमा हाल्नेछौँ। प्रोडक्टमा चाहिँ डिभाइस चाहिँ अब यो हामी पेपर पनि पछि हेरौँ ल गाइस, अहिले मेन प्रोडक्टमा जाउँ। एउटा केबल आएको छ, केबलको क्वालिटी हेरौँ फर्स्टमा। ओ type C to type C दामी केबल छ होइन, हेर्दै बलियो होला जस्तो, गजबको छ, क्वालिटी बब्बाल छ। यसलाई चाहिँ हामी अहिले टक्क, म त फेरि नयाँ जस्तै बनाउनु बानी छ होइन, त्यही भएर म चाहिँ जस्तो प्रोडक्ट छ त्यस्ता नै राख्ने गर्दछु। अब यो हेरौँ है त गाइज, OMG दामी, यहाँबाट टक्क यसरी यो चाहिँ दुइटै कलरमा पाइन्छ गाइज होइन, ब्ल्याक र माथियामा। मैले चाहिँ माथिया कलर लिएको छु गाइज। यस्तो यो त के हो, यो कार्टुन जस्तो टोय जस्तो छ त, यो प्लास्टिकको जस्तो, तर समाउँदा चाहिँ मजा आउने, हातमा ग्रिप हुने टाइपको रहेछ। तर यो त पुरा प्लास्टिकै के, अहिलेसम्म आइफोनहरू हामी मेटलको समातेर स्क्रिन बढी समातेर होइन, प्लास्टिकको बढी रहेछ, तर समाउँदा चाहिँ मजा आउने टाइपको छ। अनि अहिले यो अन छ कि अफ छ? यो चाहिँ इङ्क डिस्प्ले भनिन्छ गाइज होइन। यसले चाहिँ जस्तो पेपर पढेको जस्तै हुन्छ यो, हाम्रो चाहिँ आँखालाई केही असर गर्दैन गाइज होइन यसको लाइटले। अनि यस्तो हो गाइज, यो अनै छ यो डिस्प्ले गाइज। ल बबाल छ है। टर्न यहाँ केही छैन गाइज, एउटा यहाँ लाइट सेन्सर छ, यो लाइट छ, चार्जर इन्डिकेटर होला गाइज यो होइन। त्यहाँबाट टाइप सी एउटा चार्जर छ, अनि अन अफ बटन छ, त्यति हुन्छ। अनि यो वाइफाईसँग कनेक्ट गरेर, अमेजनसँग कनेक्ट गरेर हामी लाखौँ होइन करोडौँ बुक छ होला। अनि त्यसमाथि चाहिँ फ्री बुक्सहरू पनि हुन्छ, कति महँगो हुन्छ बुकहरू। अनि फ्री बुकहरू चाहिँ मेरो अमेजन एकाउन्ट छ प्राइममा, अनि त्यसबाट चाहिँ फ्रीली हामी बुक पढ्न सक्छौँ। त्यही भएर मैले लिएको छु, पछि युज गरेर हेरौँ के कस्तो हुन्छ, म तपाईँलाई पछिको भ्लगमा ल्याउने छु। अहिले चाहिँ यसको क्वालिटी चाहिँ यस्तै छ, यस्तो छ। कलर ठिकै लाग्यो गाइज, नयाँ नौलो कलर है। ब्ल्याकमा अझ दामी हुन्छ जस्तो लाग्यो, तर ब्ल्याक चाहिँ सबैसँग ब्ल्याक हुन्छ, तर अहिले जापानमा खुब चल्छ नि त माछा होइन, माछा कलरमा लिएको छु। अब मलाई पनि त्यति साह्रो यो चलाउन आउँदैन, पहिलोचोटि यो लिएको छु। अब म ग्लासहरू टाँस्ने छु अनि हेर्ने छु कस्तो हुँदछ, ग्लास पनि टाँसी हेरौँ है त गाइज। Let's go. अनै हो कि अफ हो कि थाहा भएन है, टक्क आएर यस्तो ग्लास पनि टाँसी हेरौँ है त। यस ठ्याक्कै साइज त एकुरेट छ। ल ल ओके फाइनली गाइज होइन, डिभाइस चाहिँ यस्तो प्लास्टिकको छ, अलिक केयरफुल गरेर चलाउनु पर्छ। अनि यो चाहिँ अलिक महँगोवाला लियो भने अझ वाटरप्रुफ त्यस्तो पनि हुँदो रहेछ होइन। यो चाहिँ सस्तो बेसिक भेरिएन्ट हो होइन, त्यही भएर यो अफरमा पनि पाएको गाइज, अनि अलिक सस्तो पनि छ। यो चाहिँ अब तास्दा चाहिँ यो इची नम्बर र नि नम्बर लेखेको छ। एक नम्बरको चाहिँ यो खासमा यस्तो निकाल्ने प्लास्टिकको रहेछ गाइज, ग्लास पनि होइन रहेछ, प्लास्टिकको रहेछ। एक नम्बरलाई निकाल्ने रे होइन, अनि दुई नम्बर चाहिँ पछि त्यो गर्ने भनेको छ। हेरौँ है त गाइज, प्लास्टिक भएर अलिक अप्ठ्यारो टाइपको हुँदो रहेछ। यसरी अब सिसा तासिरहेको बानी, अब प्लास्टिक त यस्तो झ्याउ हुँदो रहेछ त, तास्नुभन्दा पहिल्यै लम्किसक्यो। यसरी होला सायद, आधा आधा तास्नु पर्ला। यसरी आधा आधा तास्दा कस्तो होला त, ट्याक्क कर्नरदेखि यो कर्नर ठ्याक्क पुग्ने छ कि छैन, पुग्छ जस्तो लाग्यो है त। यस्तै होला सायद। यसरी अब बिस्तारै यसरी लाने होला गाई चाहिँ, टक्क यसरी माथि तान्दै लाने। अब यहाँ चाहिँ यसरी टक्क छोड्यो भने ए सक्सेस भयो। ल बबल्स छैन छैन, दामी। के यो त खेलाउन जस्तो पो फिल भइरहेछ मलाई त। अब यो निबान चाहिँ निकाल्ने भनेको थियो हो होइन। ल बबल्स दुई त बनेछ त बबल्स। ल गाइस, प्लास्टिक तास्ने काम पनि सकियो होइन। प्लास्टिक छ छैन चाहिँ थाहै नहुने रहेछ, अलिकति सानो रहेछ, माथि चाहिँ अलिक ग्याप त्यो गर्नुपर्ने रहेछ। मैले चाहिँ तल पुरै यो तल चाहिँ पुरै ट्याप्प हुने गरेर तासेँ, माथि हल्का ग्याप जस्तो भयो। दुइटा बल्स पनि बन्यो होइन। अब यो बबल्स चलाउँदा चलाउँदा जान्छ होला सायद, तर थाहै भएन होइन, ग्लास छैन। ल गाइस, एउटा टोय ल बच्चालाई दियो भने त खेलाउन ख्याल ख्यालको खेलाउन भन्न ठानेर फाल्न पनि भेट छैन, यस्तो यस्तो टोय छ। ल गाइस, अब म अमेजन एकाउन्ट लिङ्क गर्नेछु, अनि त्यसपछि म यसो चलाएर हेर्नेछु, अनि एक हप्तापछि म पुनः रिभ्यू लिएर तपाईँहरूकोमा आउनेछु। अहिले चाहिँ मेरो चटपटा चटपटा त्यो अब के भन्नु, यो टोय जस्तो कस्तो प्लास्टिक रहेछ पुरै, त्यहाँ आलुको फोन भन्छ नि हामी पहिला बच्चामा, आलुको फोन जस्तो होइन, त्यस्तो रहेछ गाइज है। तर यो धेरै काम लाग्दछ होइन गाइज। अमेजनमा अब मैले प्राइम लिएर राखेको गाइज होइन, 600 रुपियाँ त्यत्तिकै महिनामा काट्छ। अनि त्यसबाट चाहिँ हामीले भिडियो पनि हेर्न त मिल्छ, अब टिभीमा भिडियो त हेर्नु मिल्यो, त्यसपछि पढ्नु पनि एप्स हुन्छ, अनि त्योबाट पढ्नु पनि मिल्छ। अब यो भयो भने त हामी केही नभए पनि थोरै बहुत पढिन्छ कि भन्ने आशाले म लिएको छु होइन। ल गाइज, अब म कभर पनि हाल्नेछु। ल दामी दामी भइहाल्यो नि अब त, अब चाहिँ बाल भयो है त। अब ल अब यसरी पढेपछि चाहिँ होइन अब केही हुन्छ। अब यसरी पढ्यो भने चाहिँ पढ्नास हुन्छ गाइज है। ल गाइज, अब यस्तो भनेको छ। अब म चाहिँ चेक गर्नेछु के कस्तो हुन्छ। मजा आएको छ, कभर पनि कस्तो मिलेको है, दामी देखेको छ। ल गाइज, मेरो त बत्ती पनि निभ्यो होइन, पावर पनि सकिसकेको छ। ल भिडियो पनि लामो भयो होला गाइज होइन, छोटो मिठो अनबक्सिङ भ्लग लिएर आएको छु। फर्स्टमा म चार्ज गर्नेछु, फुल बनाउनेछु, त्यसपछि चाहिँ म अमेजन एकाउन्ट लिङ्क गर्नेछु, त्यसपछि चाहिँ कस्तो हुँदैछ म तपाईँहरूलाई पछिको भ्लगमा म सेयर गर्ने नै छु। यसको महत्त्व अनि कसरी यो फाइदा बेफाइदाहरू सम्पूर्ण कुरा म भन्ने नै छु गाइज होइन। आजको भ्लगलाई चाहिँ यति गरेर राख्न चाहन्छु। ल मजा आयो गाइज, धेरै पछि बोलेर मजा आयो गाइज, धेरै पछि कुरो गरेर अनबक्सिङ गरेर मजा आयो। आजको भ्लगलाई यति नै राख्न चाहन्छु। भोलिको दिन फेरि नयाँ भ्लगका साथ उपस्थित हुन्छु। यसलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला। See you guys, bye bye guys, bye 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 bye.